बिहानको समयमा पनि भिड निकै छ। मान्छेहरू अझ पूजा गरिकन आइसक्नु पनि भएको छ। ओहो, जय बागलुङ कालिका, जय बागलुङ कालिका। हेर्नुहोस् त मान्छेको भिड एक बिहानैदेखि। दिउँसो त यहाँ त बसी खानै हुन्न, पूजा गरिसक्नै मान्छे खुट्टा टेक्ने ठाउँै हुन्न दिउँसो त। ओह, अहिले बिहानै पनि मान्छेको भिड छ, अत्याधिक भिड छ। म त अलिक पछि नै छु र त्यति देखिरहेको छैन है त। घन्टीको आवाज गुन्जायमान भइसकेको छ मन्दिरमा। मन्दिर देखिसकेको छ। अलिकति हिँड्नुपर्ने भएको भएर यस्तो गाह्रो छ, अरू त ठिक छ। कतिपय पूजा गरिकन फर्किसक्नु भयो। ल हेर्नुहोस्, आहा, म पूजा सामग्री पोको पारिरहेको छु यसरी, अनि हिँडिरहेको छु यसरी। आमै, आरती बालिसक्नु भएको रहेछ, दाइ आइरहनु भयो। आहा, लाइनमा परियो यी ढिलो आउनाले, ढिलो आउनाले यत्रो लाइनमा परियो। हजुर, लाइन हो लाइन,
मन्दिरमा काम को पनि भएर
यत्रो लाइनमा परियो ल हेर्नुहोस् है।
हिजो आउनु भएको दाइ हो।
खासै भिड हुन्न भन्नुहुन्थ्यो, यत्रो भिड रहेछ।
अहिले एकचोटि गर
जय बागलुङ कालिका,
अगाडि सरम है, अगाडि सर।
जय बागलुङ कालिका, बागलुङ कालिका की जय। 6 बजिसकेको छ लाइनमा, 6 भन्दा 10 मिनट रहेछ। हामी चाहिँ यति टाढा छौँ लाइनदेखि। आज चैते दसैँको दिन, चैत्र अष्टमी हुन्। आज चाहिँ यो भिड त यो अझ सामान्य हो, अझ व्यापक भिड हुन्छ। बिहान बिहानै त यतिको भिड छ भने यो 8 बजे पछाडि त अझ भिड हुन्छ भन्नुहुन्थ्यो हिजो गुरुले। मनोकामना पुरा हुन्छ यहाँ आयो भने जे होस्, यो चाहिँ आस्था र विश्वास छ मलाई पनि। सम्पूर्णलाई हुन्छ होला सायद। मेरो दाइ ओ त्यता कता हुनुहुन्छ, हराउनु भयो होइन अहिले त, अहिले एकचोटि हराउनु भयो, खोज्नको हैरान भएँ म। बोको पनि तलै राखेको छु। लाइन चाहिँ गेटसम्म पुगिसक्यो जस्तो छ, तल मेन गेटसम्म।
हिँड्नु दिदी, दिदी अगाडि।
हजुर, हाम्रो दाइलाई नाच्न मन लाग्यो, बाटा हो पर पुगेपछि पनि म नाच्दिउँ भन्नुभयो, अनि मैले लिएर आइदिएँ। अनि दाइ नाच्दै हुनुहुन्छ, हेर्नुहोस् है, यति राम्रो छ नाच्नु हाम्रो दाइ, कति रहर लाग्यो मेरो दाइलाई नाच्न। यहाँ छ मेरो पनि पूजा पाठ सकियो, अब हामी चाहिँ जान्छौँ। यहाँ यसरी ल्याएको छु। अब हामी गेट बाहिर पनि आइसक्यौँ। हामी चाहिँ अटो पर्खिरहेको छौँ। माहौल चाहिँ यहाँ त निकै भिडभाड छ, यस्तो छ है। ल हेर्नुहोस् तपाईँहरू, बागलुङ कालिकाको माहौल, बागलुङ कालिका भगवतीको माहौल यस्तो छ। अझ यो 8 बजेसम्म त मान्छेको भिडभाडै हुन्न, 10 बजे पछाडि अझ थामिन सक्नुहुन्छ भन्नुहुन्थ्यो। यो त सामान्य नै छ, अहिले त खासै भिड छैन। तर हामीले चाहिँ एकैछिन अझ एकदम छिटो छिटो पूजा गरी भ्यायौँ।